जय मङ्गोल। प्लिज सब्सक्राइब करिए FR online TV को और प्लिज इसको शेयर करिए, लाइक करिए और कमेन्ट डाउन करिए
और अंतिम में press the bell icon. Thank you.
कार्यक्रमको अतिथिको आसन ग्रहण गरिरहनुभएका अतिथि ग्रहणज्यूहरू लगायत सम्पूर्ण उपस्थित चिर अपरिचित मङ्गोल प्रेमी शुभेच्छा शुभचिन्तक आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म जिल्ला सभा धादिङको तर्फबाट अनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट सर्वप्रथम तपाईँहरू सम्पूर्णलाई मङ्गोल मायाले भरिएको मङ्गोल जुझारु सकान्जुक्रारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज तपाईँहरूको गाउँ र ठाउँ र कुना कान्द्रमा आएर यसरी मङ्गोलको प्रशिक्षण कार्यक्रममा सहभागी भएर तपाईँहरूसँग भलोकुसारी गर्न पाउँदाखेरिमा साँच्चै नै मलाई ज्यादै खुसी लागेको छ। आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, अब हामीले बुझ्नुपर्ने कुरा भनेको मङ्गोल भनेको के हो र मङ्गोल भनेको कहाँ उत्पत्ति भएको थियो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। आज तपाईँहरूको यो गरिमय उपस्थितिको लागिमा पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रकट गर्न चाहन्छु। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर पुरुष अमर डाक्टर गोपाल गुरुङले हिजो नेपाली राजनीतिकमा अदेखा सच्चाइ भन्ने एउटा रिसर्च गर्नुभएको छ र नेपाली राजनीतिकमा अदेखा सच्चाइ भन्ने एउटा पुस्तक पनि प्रकाशित गर्नुभएको छ। जस्तै कि नेपालभित्र नदेखिएको राजनीतिक कसलाई गरेको राजनीतिक भन्दाखेरिमा यो देशको तामाङ, गुरुङ, राई, लिम्बू, मगर, च्यामे, परे, सुनार, जुनार, मेचे, कोचे, थारू, धिमालहरूलाई नेपालको शासक वर्गहरूले, नेपालको आर्य बाहुन क्षेत्रीयहरूले चाहिँ अदेखा रूपमा गरेको राजनीतिक चाहिँ उहाँले 52 वर्षको उमेरसम्म नेपालको 77 जिल्ला घुम्नु भएर पत्ता लगाउनु भएर चाहिँ हामीलाई चाहिँ नेपालको शासक अल्पसङ्ख्यक बाहुन क्षेत्रीले चाहिँ के गरेको छ त भन्दाखेरिमा वर्णश्रमी व्यवस्थाले लादिएर अति हिन्दूवादले खेदेर चाहिँ हाम्रो धर्म संस्कार संस्कृति सबै चाहिँ नष्ट गरेको छ भन्ने कुरो डाक्टर गोपाल गुरुङले हामीलाई सुनाइदिनु भयो। त्यस कारणले आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, हिजो नेपालको संविधान 2072 सालको संविधानको धारा 84 को उपधारा 2 मा जसरी खस आर्य भनेर नामाकरण गरियो, त्यसरी नै अब नेपालको संविधानमा नेपालको समस्त मूलवासी 80% मूलवासीहरूलाई अब नेपालको संविधानको धाराहरूमा नामाकरण गरिनुपर्छ। यो देश भनेको मङ्गोल मूलवासीको देश भनेर चाहिँ अब हामीले सुनिश्चित गर्नुपर्छ र यो 21औं शताब्दीमा चाहिँ अब मङ्गोल मुक्तिको शताब्दी भनेर डाक्टर गोपाल गुरुङले भन्नुभएको छ। त्यस कारणले हिजो राणाको बेलामा, पञ्चायतको बेलामा हाम्रो बाउपुर्खालाई हली बनायो, नोकर बनायो, चाकर बनायो, हामीलाई मागी खाने मान्छे बनायो। त्यस कारणले यो 21औं शताब्दीमा चाहिँ पक्कै हामी एउटा युगान्तकारी मान्छे र एउटा राजनीतिक जानेको र हामीले पनि आफ्नो देशको लागिमा र हाम्रो भावी सन्तान र सन्ततिको लागिमा चाहिँ अब केही गर्नुपर्छ र यो देशको जल जङ्गल जमिनको चाबी अब हामी मूलवासी मङ्गोलको हातमा हुनुपर्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताले बोलिआएको छ र वैचारिक राजनीतिकहरू गरिरहेको छ। आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, हिजो धेरै वर्षदेखि नै हामीले नेपालका एबिसी पार्टीहरूलाई भोट दिँदै आएको छ। एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा सबैलाई हामीले भोट दिएर आएको छ। तर वास्तवमा हामीले के बुझेन त भनेर भन्दाखेरिमा हामीले बिरुवा आफ्नो बारीमा रोप्न जानेन, खेती आफ्नो बारीमा गर्न जानेन। अब इक्जाम्पलको लागिमा नेपाली काङ्ग्रेस कसको नाममा छ? शेरबहादुर देउवाको नाममा छ। एमाले कसको नाममा छ? केपी ओली शर्माको नाममा छ। माओवादी कसको नाममा छ? प्रचण्डको नाममा छ। अब यो केपी ओली शर्मा, यो प्रचण्ड, यो शेरबहादुर देउवा न हाम्रो नाक मिल्छ न आँखा मिल्छ।
न आमापट्टिको न मामापट्टिको। हामीले भोट दिएर हुन्छ त्यस्तो मान्छेलाई? हुँदैन नि तपाईँको। हो, त्यस कारणले हामीले तपाईँको बारी नचिनेको कारणले गर्दामा र अरूको बारीमा चाहिँ हामीले बिरुवा रोप्न गएको कारणले गर्दामा र हामीले अन्न उपज गर्नको त्यतातिर गएको कारणले गर्दामा आजसम्म यो देशको समस्त मूलवासी मङ्गोल, तामाङ, गुरुङ, राई, लिम्बू, मगर, च्यामे, पोरे, सुनार, जुनार, मेचे, कोचे, थारू, धिमालले अस्तित्व पाएको छैन, अधिकार पाएको छैन। त्यस कारणले हिजो तपाईँको हाम्रै दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रै अनुहार लिएका बुद्धिमान तामाङ, दिलमान पाखरिन, परशुराम तामाङलाई त हामी त हाम्रो मान्छे हो भनेर भोट दिएर पठाए, जिताए हामीले। तर त्यो भोट त कसलाई दिन जाँदो रहेछ भन्दाखेरिमा बाहुनलाई दिन जाँदो रहेछ। तर उसको मात्रै पेट पाल्यो, अरू सर्वसाधारणलाई त हेर्दा पनि हेरेन। बाहुनले दिएको पैसा उसले मात्रै खायो। तिम्रो जनताको चाहिँ भोट क्याप्चर गरेर मसँग लिएर आऊ, म तिमीलाई यति पैसा दिन्छु भनेर सम्झौता गरेको हुन्छ नि त। हो, त्यस कारणले चाहिँ नि अब हामीले मान्छे चिन्नुपर्छ, खसी किन्नुपर्छ भन्ने जस्तो छ नि त तपाईँको। त्यस कारणले चाहिँ नि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नि साँच्ची नै नेपालमा 80% अहिन्दू मूलवासी मङ्गोललाई यो देशको मालिक बनाउने र यो देशको संविधानको धाराहरूमा मङ्गोल मूलवासी अस्तित्व लेख्ने एउटा वैचारिक राजनीतिक चाहिँ नि यो नेपालको भूमिमा र यो नेपालमा फ्याँकिराखेको छ। यो साह्रै नै अति राम्रो दर्शन छ। यो दर्शन बिना र यो मङ्गोल नेसनल अर्गनाइजेसन बिना हाम्रो अस्तित्व संविधानको धाराहरूमा कहिले पनि सुनिश्चित हुन सक्दैन। र माओवादी, एमाले, राप्रपा, काङ्ग्रेसले पनि हाम्रो अस्तित्व भनेको संविधानमा लेख्न सकिँदैन। त्यस कारणले अबदेखि नै हामीले आफ्नै गाउँघरका आफ्नै छोरा नातिहरूलाई अब यो देशको मालिक बनाएर अब हाम्रो गाउँघरकै आफन्त इष्टमित्रलाई भोट दिएर र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नु भएर अब यो देशको मालिक तपाईँ हामी बन्नुपर्छ। साँच्चै नै हिजो 1495मा इन्डियाको अलाउद्दिन खिलजी मुसलमान राजाको खेदाइमा परेर नेपालको स्याङ्जा भ्यालीकोटमा 22 र 24 राज्यका मङ्गोल राजाहरूसँग बाँस घाँस कपास माग्न आएका अल्पसङ्ख्यक बाहुन क्षेत्रीहरूले, शरणार्थीहरूले आज नेपालको संविधानको धाराहरूमा मानव अस्तित्व लेखिसकेको छ। तर आजसम्म हिजो 1 करोड 10 लाख वर्ष पहिले नेपालको पाल्पा र बुटोलको दोभानमा उत्पत्ति भएको यही देशका इन्डिजिनियस पिपुल, यही देशका मूलवासीहरूले आजसम्म नेपालको संविधानको धाराहरूमा किन नामाकरण गर्न सकिएन त? आजसम्म यो देशको दिगो विकास किन हुन सकेन त? आजसम्म यो देश किन विकासमा अगाडि बढ्न सकेन त भन्ने धेरै कुराहरू छ। हामीले धेरै कुराहरू बुझ्नुपर्नेछ। साँच्चै पनि हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, विशेष अतिथिहरू हुनुहुन्छ, उहाँहरूले साँच्चै पनि यी कुराहरू पस्टाउनु हुनेछ। र तपाईँहरू आज आफ्नो कामहरू पनि एकातिर पन्छाउनु भएर यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको निमन्त्रणलाई स्वीकारेर आउनुभयो। साँच्ची नै हामी मङ्गोल मङ्गोल एक हुनुपर्छ। अब साँच्ची नै हामी नेपालको संविधानको धारामा नामाकरण गरिनको निमित्त अब सम्पूर्ण मङ्गोलहरू एकजुट भएर मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नु पर्छ। र साँच्ची पनि तपाईँहरूले जानेका बुझेका कुराहरू तपाईँहरूको गाउँघर, वल्लो घर, पल्लो घर, माथिल्लो घर, तल्लो घरमा सुनाउने हुनेछ। र आगामी मतदानहरूमा, आगामी संविधानहरूमा पक्कै पनि तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नेछ भन्ने म आशावादी सहित आज जिल्ला सभा धादिङलाई पनि नुवाकोट जिल्लाबाट निमन्त्रण गर्नुभयो र निम्तो गर्नुहुने जिल्ला सभा नुवाकोटलाई हार्दिक हार्दिक धन्यवाद दिँदै समयको पाबन्दी छ र धेरैजना अतिथिहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूलाई पक्कै पनि धेरै कुराहरू बुझाउनु हुनेछ भन्ने प्रतिक्रियासहित आजको यो कार्यक्रमको मञ्चबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ बितोस्। हस्त, जय मङ्गुल, धन्यवाद।